बेलुकी 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासैनी।
नमस्कार, म मिलन बजगाई। सबैभन्दा पहिले प्रमुख समाचार। कम्युनिस्टले राज्यलाई कब्जा गर्न खोजेको कंग्रेस सभापति देउबाको आरोप। प्रहरी प्रशासन र कर्मचारी तन्त्रलाई समेत नियन्त्रणमा राखेको टिप्पणी।
विश्वविद्यालय पदाधिकारी नियुक्तिमा राजनीतिक भागबण्डा नगरिने शिक्षा मन्त्री पोखरेलको भनाई। वर्तमान सरकारले भागबण्डाको संस्कार नै अन्त्य गर्ने दावी।
काठमाडौँमा बालुवा गिट्टीका डिपो मार्फत ठगी गर्ने 23 सञ्चालक पक्राउ। ठगीको आरोपमा बाघे भनिने सुखबहादुर लामा पनि प्रहरी नियन्त्रणमा।
ऊर्जा सचिव रिक पेरीलाई पदबाट हटाउने अमेरिकी राष्ट्रपति ट्रम्पको निर्णय, डिसेम्बर अन्त्यबाट पद छाड्ने भनाई।
र महिला च्याम्पियन्स लिग क्रिकेटमा चितवन राइनोजको शानदार जित, ललितपुर फाल्कन्स 89 रनले पराजित।
अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीमण्डल फेरबदल गर्ने अधिकार प्रधानमन्त्रीको क्षेत्राधिकार भएको भन्दै आफूलाई प्रश्न नगर्न आग्रह गर्नुभएको छ। कैलालीको धनगढी विमानस्थलमा पत्रकारहरूसँग दाहालले मन्त्रीमण्डल हेरफेर हुने चर्चा मिडियामा आए जस्तो नभएको बताउनु भएको हो। सरकार फेरबदल प्रधानमन्त्री केपी शर्मा ओलीमा भर पर्ने बताउँदै अध्यक्ष दाहालले हालै मन्त्री हेरफेर नहुने बताउनुभयो। सञ्चार माध्यमका आएका विषयमा कुनै सत्यता नभएको दाहालको भनाइ थियो।
सोच्नुहुन्छ त्यही हुन्छ। यो प्रश्न होइन, म पार्टी अध्यक्ष पनि हो, सल्लाह त उहाँले पक्कै गर्नु नै हुन्छ।
तर पार्टी अध्यक्ष तपाईँ पनि त हुनु।
अहिले जो मिडियामा आएको छ नि, असाध्यै धेरै लौ यति मन्त्री फेरि नि भयो रे, यो जाने भयो रे, त्यो आउने भयो रे भन्ने कुरा चाहिँ हामी अस्ति मात्रै प्रधानमन्त्रीजी र मेरो कुरा हुँदा यो केही कुरै चर्चै हामीले गरेका छैनौँ। मिडियामा यो जातिपित्ती आइरहेको छ।
नेकपाबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूका लागि आयोजित प्रशिक्षण कार्यक्रममा सहभागी हुन दाहाल कैलाली जानुभएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र नैतिकता र अनुशासन स्खलन भइरहेको विषयले प्रवेश पाएको छ। कम्युनिस्ट पार्टीभित्र अनुशासन, इमान्दारिता र निस्वार्थपन हराउँदै गएकोमा शीर्ष नेतृत्व नै चिन्तित देखिएका छन्।
शासन सत्ताको बागडोर सम्हालिरहेको नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र बढेको अराजकता, बेमेल र विकृतिमा शीर्ष नेतृत्व गम्भीर देखिएको छ। औपचारिक वा अनौपचारिक तहमै पार्टीका कार्यकर्तालाई कसरी अनुशासित बनाउने भन्ने बहसले नेकपामा प्रवेश पाएको छ। पछिल्लो समय पार्टीका सांसददेखि सरकारको नेतृत्व सम्हालिरहेका नेताको आचरणमै कमी कमजोरी देखिएपछि अध्यक्ष पुष्पकमल दाहालले पार्टी अनुशासनबाट नेता कार्यकर्ता विचलित हुँदै गइरहेको विषयलाई लगातार उठाउनु भएको छ।
त्यो कम्युनिस्ट पार्टी भित्रै विकसित भएको अराजकतावादी, व्यक्तिवादी, स्वार्थी, गुटवादी सोच चिन्तन फैलिँदै र मौलाउँदै जाँदा अनि आफूले आफैलाई विघटन गराएर, आफ्नै पार्टी आफैले विघटन गराएर सिद्धिया हो सोभियत सङ्घ।
चिनिया राष्ट्रपति सी जिनपिङले समेत नेपाल भ्रमणका क्रममा कम्युनिस्ट पार्टीको आचरण शुद्ध हुनुपर्ने बताउनु भएपछि नेकपा पंक्तिका नेता कार्यकर्तामा झाँगिएको अराजकता अरू पेचिलो भयो। समाजलाई अनुशासित बनाउनु पर्ने पार्टीको आचरणमाथि लगातार प्रश्न उठेपछि नेकपा सचिवालय बैठकले त नेता कार्यकर्तालाई सामाजिक सञ्जालमा लेख्न निषेधसम्मको निर्णय गर्यो।
कुनै कमरेडहरूले कुनै कुरा व्यक्तिगत रूपमा उठाउनु परेमा त्यसलाई पार्टीभित्र तथ्यसङ्गत ढङ्गले वा आफूलाई लागेका कुराहरू उठाउनु पर्नेछ, पार्टीभित्र छलफलको विषय बनाउनु पर्नेछ।
नेता कार्यकर्तामा झाँगिएको विकृति, विसङ्गति र अराजकताका कारण सरकारका राम्रो कामको कम प्रचार र सरकारबाट जनअपेक्षा सम्बोधन हुन नसकेको विषय समेत सतहमा आएको छ।
सरकार जति लोकप्रिय ढङ्गले चल्नुपर्ने थियो, प्रभावकारी ढङ्गले चल्नुपर्ने थियो, अझै चलेको छैन। त्यसलाई बढी लोकप्रिय बनाउन, प्रभावकारी बनाउन, त्यसलाई जनइच्छा अनुकूल बनाउन, देशको वास्तविकता अनुरूप बनाउन हामी ठोस ढङ्गले अगाडि बढ्न चाहन्छौँ।
स्थायी सरकार नेतृत्व गरिरहेको पार्टी पंक्तिमा देखिएको विकृति न्यूनीकरण सहित अनुशासित कार्यकर्ता उत्पादन र जनमुखी कार्यक्रम नेकपाको प्राथमिकता बन्नुपर्ने देखिएको छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्टले राज्यलाई कब्जा गर्न खोजेको आरोप लगाउनु भएको छ। शुक्रबारदेखि केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले भक्तपुरमा सुरु गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै सभापति देउवाले प्रहरी प्रशासन कर्मचारी तन्त्रलाई सरकारले नियन्त्रणमा लिन खोजेको आरोप लगाउनुभयो।
हाम्रा पार्टीका साथीहरूले गरेको कामको मूल्याङ्कन त्यहाँ जनताले गर्छ। त्यसकारण चाहिँ कम्युनिस्ट पार्टीकाहरू जो जितेका छन् यिनीहरूले उपभोक्ताको नाममा जथाभावी लुट गरेका छन्।
नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले सरकारले लोकतन्त्रका उपलब्धिमाथि कब्जा जमाउन खोजेको आरोप लगाउनुभयो।
केन्द्रीकृत ढाँचामा शासन चलाउन खोज्दैछ, जसरी स्थानीय तहको अधिकारलाई चाहिँ कुण्ठित पार्न खोज्दैछ, यसमा कुनै पनि सरकारसँग यो चाहिँ लोलेपोते राख्ने कामै छैन। यसमा सिधै तपाईँहरूले चाहिँ सरकारलाई खबरदारी गर्नुपर्छ।
महामन्त्री डाक्टर शशाङ्क कोइरालाले सरकार जनताका स्वतन्त्र संस्थाहरूको अधिकार खोस्ने पक्षमा लागेको आरोप लगाउँदै मुलुकलाई समृद्ध बनाउन सरकारमा कंग्रेसको अभाव खड्किएको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विश्वविद्यालय पदाधिकारी नियुक्तिमा राजनीतिक भागबण्डा नगरिने स्पष्ट पार्नु भएको छ। नेपाल पब्लिक क्याम्पस संघको 11औं राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै मन्त्री पोखरेलले सरकारको लक्ष्य अनुसार विश्वविद्यालय सुधारको प्रक्रियालाई सहयोग पुग्ने दक्ष नेतृत्वलाई पदाधिकारीमा चयन गरिने दावी समेत गर्नुभयो। 2062-63 को आन्दोलनपछि विश्वविद्यालय पदाधिकारी नियुक्तिमा राजनीतिक भागबण्डा गर्ने चलन बसेको उल्लेख गर्दै मन्त्री पोखरेलले वर्तमान सरकारले भने भागबण्डाको संस्कृति अन्त्य गर्ने स्पष्ट पार्नुभयो।
संविधानले व्यवस्था गरेको भन्दा यताउता नजाने गरी हामी यो प्रक्रियामा छौँ। म सबैलाई यो कुरामा सकारात्मक ढङ्गले लिन अनुरोध पनि गर्दछु र सङ्घीयताको अभ्यास गरेका कतिपय मुलुकका महत्त्वपूर्ण व्यक्तिहरूले हाम्रो सङ्घीयताको यात्रालाई एकदम सकारात्मक ढङ्गले लिएका छन्।
कार्यक्रममा नेपाली कंग्रेसका नेता एनपी साउदले विश्वविद्यालयलाई योद्धा जन्माउने थलोको रूपमा प्रयोग नगर्न आग्रह गर्नुभयो। विद्यालयहरू शिक्षित र वैज्ञानिक जन्माउने स्थान भएकाले शिक्षासँगै संस्कार र संस्कृतिको विकास गर्नुपर्ने नेता साउदको धारणा थियो।
परिवर्तन गर्ने, समाजमा परिवर्तन गर्ने ठाउँ भनेको यही शिक्षा क्षेत्र हो। लगानी बढाउनु पर्यो, नयाँ कुरा यसलाई चाहिँ विकेन्द्रीकृत गर्नु पर्यो। धेरै कुरा चाहिँ युनिभर्सिटीको चाहिँ सबै कुरा केन्द्रीकृत गरेर, सरकारको पनि केन्द्रीकरण गरेर, अब यो अलिकति यो फिलोसफिकल कुरा भएको हुनाले पनि उहाँहरूलाई समस्या परेको छ। मैले त्यो कुरा बुझेको छु।
शैक्षिक गुणस्तरको हिसाबले अहिले 32वटा सामुदायिक क्याम्पस अग्रस्थानमा रहेको जनाइएको छ।
काठमाडौँमा राष्ट्रिय आविष्कार केन्द्र स्थापना गरिएको छ। युवा वैज्ञानिक तथा सामाजिक अभियन्ता महावीर पुनको नेतृत्वमा आज काठमाडौँको कृतिपुर स्थित त्रिभुवन विश्वविद्यालय परिसरमा निर्माण गरिएको राष्ट्रिय आविष्कार केन्द्रको उद्घाटन गरिएको हो। जनस्तरबाट र विदेशीहरूले पनि गरेको करिब 8 करोड बजेटमा सो केन्द्र स्थापना गरिएको हो। नेपाली जनताले दिएको दान र विदेशीहरूको सहयोगमा सो केन्द्र स्थापना गरिएको केन्द्रका अध्यक्ष समेत रहनुभएका पुनले जानकारी दिनुभयो।
आर्थिक सहयोग हुन्छ, जति आर्थिक सहयोग चाहिन्छ त्यो आर्थिक सहयोगहरू हामी गर्छौँ। उनीहरूलाई चाहिने इक्विपमेन्ट्सहरू, टुल्सहरू, औजारहरू जे जे चाहिन्छ त्यो उपलब्ध गराउँछौँ। उनीहरूलाई चाहिने बनाउन, कुनै चिज बनाउनको लागि चाहिने मेटेरियलहरू त्यो पनि हामी उपलब्ध गराउँछौँ। त्यसको साथै उनीहरूलाई चाहिँ यदि मेन्टर चाहियो भने मेन्टरको पनि व्यवस्था गरिदिन्छौँ र आवश्यक परेको खण्डमा पकेट खर्च दिने को व्यवस्था पनि यहाँबाट भइरहेको छ।
नयाँ नयाँ सोच भएका युवाहरूलाई उद्यमी बन्न र मुलुकको आर्थिक विकासमा योगदान दिने खालका कुनै पनि क्षेत्रको वस्तुहरूको उत्पादन गरेर व्यापार गर्न आवश्यक सहयोग गर्ने गरी सो केन्द्र स्थापना गरिएको अध्यक्ष पुनले बताउनुभयो। केन्द्रमा हाल 20वटा प्रोजेक्ट सञ्चालनमा आएका छन्। ड्रोन, बायोमेडिकल, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा नयाँ नयाँ अनुसन्धानको काम सुरु गरिएको पनि केन्द्रले जनाएको छ।
पढ्दै नपढेको मान्छेले पनि कुनै नयाँ आइडिया ल्याएर कुनै चिज गर्न चाहन्छ भने त्यो चाहिँ त्यसको लागि त्यसको आइडिया राम्रो हुनु पर्यो अनि त्यसले चाहिँ भोलि गएर अहिले मैले भने जस्तो त्यो चाहिँ सानै होस् र त्यसले व्यवसाय गर्न सक्नु पर्यो। त्यस्तो किसिमको सिप छ भने हामी जोसुकैलाई पनि यसमा सहयोग गर्छौँ र शैक्षिक योग्यता भन्ने कुरा हामीले कहिले पनि कसैसँग पनि माग्दैनौँ।
केन्द्रले हाल चितवनमा कुखुराको दाना र माछा पालनका लागि काम गरिरहेको जनाएको छ। नेपालको ग्रामीण क्षेत्रमा पहिलो पटक इन्टरनेट सेवा सञ्चालनमा ल्याएका युवा वैज्ञानिक पुनले सो राष्ट्रिय आविष्कार केन्द्र स्थापनाको पनि नेतृत्व गर्नुभएको हो। काठमाडौँ उपत्यकाभित्र डिपो मार्फत ठगी गर्ने 23 सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा गुण्डा नाइकी बाघे भनिने सुकबहादुर लामा पनि छन्। प्रहरीले उपत्यकामा सञ्चालन भएका डिपोहरूले ठगी गरेको प्रकरणमा बाघे भनिने सुकबहादुर लामासहित 23 जना बालुवा गिटीका डिपो सञ्चालकलाई पक्राउ गरेको छ। डिपो सञ्चालकले ट्रक मोडिफाई गरेर निर्माण सामग्री ढुवानीमा ठगी गरिरहेका थिए। सप्लायर्सहरूले मिनी ट्रकको सामान हाल्ने डालीको सतहमा 6 इन्च बाक्लो अर्को सतह थपेर बदमासी गरेका हुन्। यसो गर्दा उपभोक्ता प्रति ट्रिप 1600 देखि 2200 रुपियाँसम्म ठगिने गरेका छन्।
1600देखि 2200सम्मको एक ट्रकमा 1600देखि 2200 सम्मको रुपियाँ फरक पर्न जाने भएको हुनाले यसले गर्दाखेरि आम उपभोक्ताहरू, तपाईँ हामी सबै आम उपभोक्ताहरू चाहिँ दिनानुदिन यसरी वर्षौँदेखि ठगिरहेको अवस्थामा चाहिँ आज हामीले यसरी प्रहरीले कारवाही गरेको छ।
डिपो सञ्चालकहरूले प्रति ढुवानी 100 क्युफिट हुन्छ भनेर बिक्री गरेको बालुवा गिट्टी जम्मा 82.63 क्युफिट मात्र हुने गरेको पाइएको छ। विश्वभर फैलिएर रहेका नेपालीहरूको साझा संस्था गैरआवासीय नेपाली सङ्घ NRNA को 2 वर्षीय कार्यकालका लागि कुमार पन्तको अध्यक्षतामा नयाँ कार्यसमिति निर्वाचित भएको छ। नयाँ नेतृत्वले नेपालमा लगानी बढाउन र नेपालीका लागि थप सहयोग योजना अगाडि बढाउने प्रतिबद्धता जनाएको छ।
काठमाडौँमा शुक्रबार सम्पन्न गैर आवासीय नेपाली संघ NRNA को नवौं राष्ट्रिय सम्मेलन तथा महाधिवेशनले कुमार पन्तको अध्यक्षतामा नयाँ नेतृत्व निर्वाचित गरेको छ। मत परिणाम अनुसार पन्तले प्रतिस्पर्धी कुल आचार्यलाई 147 मतले पछि पार्दै अध्यक्षमा विजयी हुनुभएको हो। पन्तले 1217 मत प्राप्त गर्नुभएको थियो भने आचार्यले 1070 मत प्राप्त गर्नुभएको थियो। नवनिर्वाचित अध्यक्ष पन्त जर्मनमा रहेर आफ्नो व्यवसाय गर्दै आउनुभएको छ। अध्यक्षमा निर्वाचित भएपछि पन्तले नेपालमा लगानी बढाउन र NRNA राजनीति हुन नदिने प्रतिबद्धता जनाउनु भएको छ।
नेपालको सरकारसँग भर्खरै कमसेकम पनि 10 अर्ब रुपियाँ बराबरको लगानी एउटा म्युचुअल फन्ड मार्फत ल्याउँछौँ नेपाल सरकारसँगको संयुक्त लगानीमा भनेर घोषणा गरिसकेका छौँ। त्यसको निम्ति म भोलिदेखि नै लागि पर्नेछु। हाम्रा श्रमिकहरूको उद्धारको निम्ति, कल्याणको निम्ति, उहाँहरूको हक हितको रक्षाको निम्ति श्रमिक कल्याणकारी कोष भनेर हामीले चाहिँ एउटा स्थापना गरेका छौँ। त्यसलाई कमसेकम पनि त्रिपल बनाउँछु भनेर भनेको छु मैले। त्यसको निम्ति म भोलिदेखि नै लागि पर्नेछु।
सम्मेलनले उपाध्यक्षमा अर्जुन कुमार श्रेष्ठ, डाक्टर बद्री केसी, रविना थापा, सोनाम लामा र मन केसीलाई निर्वाचित गरेको छ। महासचिवमा डाक्टर हेमराज शर्मा, सचिवमा गौरीराज जोशी र आरके शर्मा, कोषाध्यक्षमा महेश कुमार श्रेष्ठ र सहकोषाध्यक्षमा लोकप्रसाद दाहाल विजयी हुनुभएको छ। निर्वाचित भएपछि नवनिर्वाचित महासचिव शर्माले पनि NRNA नेपालीका लागि नेपालीको थप योजना अगाडि बढाउने सुनाउनुभयो।
यो नेपालको सामाजिक आर्थिक विकासमा जुन साझेदारी हुने भन्ने जुन हाम्रो गैर आवासीय नेपाली सङ्घको स्थापना कालदेखिको प्रण छ, त्यसलाई हामीले चाहिँ अझ बढी उचाइमा लैजाने चाहिँ कोसिस गर्नेछौँ।
सम्मेलनले क्षेत्रीय संयोजक र उपसंयोजक पनि निर्वाचित गरेको छ। केही पद भने निर्विरोध निर्वाचित भएका थिए। निर्वाचनमा 2344 मत खसेको थियो। नयाँ नेतृत्व चयन भएसँगै म, मेरो NRNA र मेरो नेपाल भन्ने मूल नाराका साथ अगाडि बढेको संस्थाले सोही अनुरूप कार्य गर्न सक्नुपर्नेछ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले बाल अधिकार र बाल न्याय सम्बन्धी ऐन कानुनहरूको व्यावहारिक कार्यान्वयनका लागि सम्बन्धित निकायहरूको स्पष्ट प्रतिबद्धता र क्रियाशीलताको आवश्यकतामा जोड दिनुभएको छ। प्रधान न्यायाधीश जबराले बाल न्याय सम्बन्धी कानुनहरूको प्रभावकारी कार्यान्वयनका लागि सबै निकायहरूको सक्षमता हुनुपर्ने पनि स्पष्ट पार्नुभयो। केन्द्रीय बाल न्याय समितिले आज ललितपुरमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले बाल न्याय सम्बन्धी कानुनहरूको प्रभावकारी कार्यान्वयनका लागि आवश्यक पूर्वाधारको निर्माण गर्न सरकारको पनि ध्यान आकर्षण गराउनुभयो। बाल अधिकार र बाल न्याय सम्बन्धी बनेका कानुनहरूको व्यावहारिक कार्यान्वयनका लागि सम्बद्ध सबै निकायहरूको स्पष्ट प्रतिबद्धता, सक्षमता र क्रियाशीलता आवश्यक रहेको जबराको भनाइ थियो। प्रधान न्यायाधीश जबराले नेपालले प्रतिबद्धता गरेका बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय दस्तावेजहरूको सम्मान तथा नेपालको संविधानले प्रत्याभूति गरेको सो सम्बन्धी मौलिक हकहरूको प्रचलनका लागि समेत बाल न्याय सम्बन्धी कानुनको प्रभावकारी कार्यान्वयन हुनुपर्ने बताउनुभयो।
प्रधान सेनापति पूर्णचन्द्र थापाले सैनिक अधिकृत अनि स्टाफ कलेजको शिक्षाले सैनिकको व्यक्तिगत जीवनमा उपयोगी शिक्षा प्रदान गर्ने बताउनु भएको छ। सैनिक अधिकृत स्टाफ कलेज शिवपुरीले पहिलो पटक कलेजबाट दीक्षित भई नेपाली सेनाको प्रधान सेनापति बन्न सफल भएकोमा आयोजित सम्मान कार्यक्रममा प्रधान सेनापति थापाले अग्रजहरूले सही बाटो देखाएको हुनाले आफू प्रधान सेनापति बन्न सफल भएको बताउनुभयो।
You are discharged with honor from your respective service. Forbid this does not happen, but it so happened. Being a graduate of this college, you will definitely be strengthened to live a dignified life even being away from the military sphere.
प्रधान सेनापति थापाले सैनिक जीवनका साथै व्यक्तिगत जीवनमा स्टाफ कलेजको सिकाइले अघि बढ्न मार्ग प्रशस्त गरेको बताउनुभयो। त्यसैगरी सशस्त्र प्रहरी बलका प्रमुख शैलेन्द्र खनालले स्टाफ कलेजको शिक्षा नै सशस्त्र प्रहरी बलको प्रमुख बन्न सकेको बताउनुभयो।
I am always so proud to mention that I am the graduate of this esteemed institution which carries a long glorious history. The days which I had spent in this institution has casted an impressive effect in my professional career and in my life.
खनालले स्टाफ कलेजको सिकाइ सुरक्षा अङ्गका लागि अत्यन्त आवश्यक हुने पनि बताउनुभयो। कार्यक्रममा सैनिक अधिकृत अनि स्टाफ कलेजको चौथो समूहका प्रधान सेनापति पूर्णचन्द्र थापा, सशस्त्र प्रहरी बलका पूर्व प्रमुख शैलेन्द्र कुमार श्रेष्ठ र 14औं समूहका शैलेन्द्र खनाललाई सम्मान गर्दै तिनैजनाको फोटो स्टाफ कलेजमा राखिएको छ। स्तन क्यान्सर रोकथामका लागि जिम्मेवार हुन सरकारवालाहरूले सरकारलाई आह्वान गरेका छन्। अक्टोबर महिनालाई विश्वभर स्तन क्यान्सर सचेतना महिनाको रूपमा मनाइरहँदा सरकारवालाहरूले यस्तो अपील गरेका हुन्। नेपालमा प्रत्येक वर्ष स्तन क्यान्सर पीडित महिलामध्ये 30%ले ज्यान गुमाउने गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ, जसको रोकथाम सरकारकै नेतृत्वमा मात्रै सम्भव हुने विज्ञहरू बताउँछन्।
हरेक वर्ष आफ्नो स्तनको परीक्षण गराओस्, एउटा स्क्रिनिङ एउटा लगोस्। सरकारले एउटा नेपालमा एउटा क्यान्सरको लागि स्क्रिनिङको एउटा केही एउटा सहुलियत गरिदियोस् होइन, जसले गर्दाखेरि हाम्रो सहरमा मात्र होइन कि गाउँ भेगमा भएको हरेक दिदीबहिनीहरूले चाहिँ नि होइन यो यसको सेवाहरू पाओस्।
दोस्रो चरणको स्तन क्यान्सर समयमै उपचार भए पूर्ण रूपमा निको हुन सक्छ, तर नेपालका ग्रामीण क्षेत्रमा उपचारको पहुँच नहुँदा स्तन क्यान्सर निको नहुने रोगको रूपमा परिचित भएको छ। पारिजात स्मृति प्रतिष्ठानले पारिजात परिसंवाद सुरु गरेको छ। पारिजातले नेपाली साहित्यमा पुर्याएको योगदानको चर्चा गर्दै आजबाट पारिजातका लेख रचना माथिको विश्लेषण सुरु गरिएको हो। कार्यक्रममा पारिजातलाई नजिकबाट चिन्ने लेखक र विश्लेषकहरूले पनि पारिजातका विषयमा चर्चा गरेका थिए। पारिजातका रचनामा प्रगतिशील विचार रहेको र जीवनको अन्तिम कालखण्डसम्म पनि उत्पीडितको पक्षमा रहेको कतिपयको बुझाइ छ। परिसंवाद हरेक 2 महिनाको एक पटक चल्ने बताइएको छ। यसैबीच सहभागीहरूलाई हामीले सोधेका छौँ, प्रगतिशील साहित्यमा पारिजातको कस्तो योगदान रहेको छ? हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
परिवर्तनका निमित्त कसरी तिनीहरूलाई जागृत गराउने, तिनीहरूको नारीहरूको अवस्था कस्तो थियो, त्यसमा पनि विशेष गरेर लैङ्गिक हिसाबले नारीहरूको अवस्था कस्तो थियो, किसान मजदुरहरूको अवस्था कस्तो थियो, अनि ती कुराहरू उहाँका उपन्यासहरूमा विशेष गरेर मानुषी जस्तो कविता लगायतका रचनाहरूमा त्यो सशक्त रूपमा आएको छ।
नारी साहित्यकारमा पारिजातको अत्यन्त अमूल्य योगदान छ। उहाँले धेरै कृतिहरू लेख्नुभएको छ, धेरै कथाहरू, उपन्यासहरू, कविताहरू नेपाली साहित्यलाई दिनुभएको छ। त्यसैले प्रगतिशील आन्दोलनको हिसाबमा पनि राल्पा जस्तो एउटा आन्दोलनको नेतृत्व गर्नुभयो।
प्रगतिशील मात्रै होइन, अझ अलिकति बढी भन्ने हो भने मार्क्सवादी कम्युनिस्ट साहित्यमा चाहिँ उहाँको एकदमै महत्त्वपूर्ण चाहिँ योगदान देखिन्छ। उहाँले चाहिँ अब चाहिँ धेरै पुस्तकहरू लेख्नुभएको छ।
उहाँले प्रत्येक जाति जनताको वर्गहरू जस्तो महिला पुरुषको बारेमा भिन्न भिन्नै किसिमले उहाँको आफ्नो धारणा रहेको छ हैन। यसमा चाहिँ उहाँले जहिले पनि के भनेर भन्दाखेरि यो समाजमा जो पछाडि परिएका छन् ती सबै माथि उठ्नुपर्छ हैन भन्ने कुराहरू राख्दै आउनु भएको छ।
एउटा परिवर्तन चाहने मान्छेहरूलाई नयाँ बाटो देखाउनलाई एउटा प्रगतिशील साहित्यको आवश्यकता थियो। त्यसकारण त्यो प्रतिकूल स्थितिमा जुन पारिजात दिदीको जुन सङ्घर्ष छ, उहाँले जुन एउटा सांस्कृतिक रूपमा साहित्यिक क्षेत्रमा जसको एउटा भूमिका छ, त्यसले हामी एउटा नयाँ पुस्ताका मान्छेहरूले हाम्रो बाटो के हुने, हामीले एउटा समाजलाई कसरी अगाडि डोराउने, त्यो दिशामा एउटा उहाँको एउटा महत्त्वपूर्ण भूमिका थियो।
मुलुकमा सङ्घीयता कार्यान्वयनसँगै स्थानीय तहबाट कार्य सम्पादन भएको 3 वर्ष भइसक्यो, तर लमजुङका स्थानीय तहहरूमा कर्मचारी अभाव हुँदा कार्य सम्पादनमा समस्या भएको छ। कर्मचारी समायोजनको क्रममा अधिकांश कर्मचारीहरूले सङ्घ र प्रदेश रोजेपछि स्थानीय तहहरू कर्मचारी विहीन भएका हुन्।
लमजुङको सबैभन्दा विकट दुधपोखरी गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत सहित जम्मा 2 जना मात्रै स्थायी कर्मचारी छन्। गाउँपालिकामा रहेका एकजना ओडा सचिवले गाउँपालिकाको 6वटासम्म ओडाको कार्य सम्पादन गर्न बाध्य छन्। सेवाग्राहीको चाप र कर्मचारी अभावले गाउँपालिकाको नियमित कार्य सम्पादनमा समस्या भएको छ।
कर्मचारीको नाममा थायी कर्मचारी प्रशासनतर्फका एकजना वडा सचिव र म दुईजना मात्रै छौँ। एकजना वडा सचिव, एकजना प्रमुख प्रशासकिक अधिकृत। वडा सचिव नभएको बेलामा वडा सचिव यताउता जानुभयो भनेदेखि म आफै वडा सचिव पनि म आफै हो र प्रमुख प्रशासकिक अधिकृत पनि म आफै हो।
लमजुङकै दुर्गम मध्येको मर्स्याङ्दी गाउँपालिकामा पनि कर्मचारी अभाव छ। भौगोलिक कठिनता र कर्मचारी अभावका कारण नागरिकले अपेक्षा गरे अनुसारको सेवा दिन नसकिएको गाउँपालिकाले जनाएको छ।
मुख्य गरी हाम्रो गाउँपालिकाको हकमा कर्मचारीको समस्या मुख्य रूपमा देखिएको छ। केही व्यवस्थापन हुँदैछ, लोकसेवा आयोगबाट कर्मचारीहरू आउने क्रम अलि चाहिँ छ, तर विशेष गरी वडाहरूका हुने सचिवहरूको अभाव अनि गाउँपालिकामा रहने केही कर्मचारीहरू विशेष गरी प्राविधिकहरूको पनि अभाव छ। त्यसले गर्दाखेरि काममा केही जटिलता छ।
कर्मचारी समायोजनका क्रममा अधिकांश कर्मचारीहरूको रोजाइमा स्थानीय तह नपर्दा दुर्गम भेगका स्थानीय तहहरूमा कर्मचारीको अभाव देखिएको हो। कर्मचारी अभावका विषयमा पटक पटक सङ्घ र प्रदेश सरकारसँग अनुरोध गर्दा पनि कर्मचारी परिपूर्ति हुन नसकेको जनप्रतिनिधि बताउँछन्।
कर्मचारीको पहल भनेको हामीले मन्त्रालयतिर गएका छौँ, प्रदेश गएको छ, सङ्घमा गएको छ, तर यो संयोजनले पछाडि तपाईँ कहाँ कर्मचारी आउँछ भन्छ, हामी कहाँ कर्मचारी आउँदैन। संयोजनमा पनि कुनै भरिया छैन। हाम्रोमा दुधपोखरी हाम्रै गाउँपालिकाको मान्छेले लोकसेवा लडेर थाईमा नाम निकालेको मान्छे छैन।
लमजुङमा दुर्गम गाउँपालिकामा मात्र नभई नगरपालिका सहित अधिकांश स्थानीय तहमा कर्मचारी अभाव रहेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
पाल्पाका जनप्रतिनिधिहरू गाउँमै पुगेर नागरिकका समस्या बुझिरहेका छन्। जनताका आधारभूत आवश्यकता मध्येको 6वटा सेवा लिएर तिनाउ गाउँपालिकाका अध्यक्ष ओमबहादुर घरती मगर प्रत्येक ओडामा पुगिरहनु भएको छ।
पाल्पाको तिनाउ गाउँपालिकाका कर्मचारी र जनप्रतिनिधिको संयुक्त टोली गाउँ बस्तीका नागरिकका समस्या बुझ्न व्यस्त छन्। टोलीले नागरिकका घरमै पुगेर निशुल्क स्वास्थ्य परीक्षण, आँखा परीक्षण, अपाङ्गता परिचय पत्र, ज्येष्ठ नागरिक परिचय पत्र, पशु विकासका लागि जुका, माटे, भिटामिन लगायतका औषधि वितरण गरिरहेको छ।
तिनाउ गाउँपालिकाले एकीकृत घुम्ती सेवा कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अहिले हामीले दुर्गम बस्तीका टोल टोलहरूमा गएर अहिले हामी यो तिनाउ गाउँपालिका वडा नम्बर 1 कचलको ठुलीदाङ भन्ने गाउँमा आएका छौँ।
गाउँपालिकाको कामप्रति स्थानीय बासिन्दा प्रफुल्लित बनेका छन्।
गाउँपालिकाबाट आएको शिविर कार्यक्रमले गाउँका गरिब दुखीहरूलाई बजारतिर औषधि गर्न जाँदा धेरै खर्च भएको थियो र आज निःशुल्क पाइरहेका छन्, खुसी लागेको छ।
तेनाउ गाउँपालिकाका जनतालाई आर्थिक समृद्धिमा उन्मुख गराउन स्थानीय सरकारले लिएको नीतिमा कर्मचारी प्रशासन सक्रिय बनेको छ।
गाउँका मान्छेहरूले मलाई यो रोग लागेको छ भन्ने कुरो थाहा पनि नहुने अनि सघन उपचारको पक्षमा उनीहरूले सोच्दै नसोच्ने भएको हुनाले हामीले एउटा एकीकृत घुम्ती शिविर सञ्चालन गर्नुपर्यो, जसले हामीले स्वास्थ्य, त्यसपछि गएर ज्येष्ठ नागरिक परिचय पत्र, त्यसपछि अपाङ्ग परिचय पत्र, यिनलाई मेन फोकस गरौँ।
तिनाउ गाउँपालिकाले टाढाका बस्तीहरूलाई लक्षित गरी घुम्ती शिविरको कार्यक्रमलाई अगाडि बढाएको छ। पाल्पाबाट सुनिल कार्कीको रिपोर्ट।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
होम्सी सिमेन्ट, शक्तिको प्रतीक।
राष्ट्रिय गौरवको आयोजना अन्तर्गत रूपन्देहीको भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको काम द्रुत गतिमा अघि बढेको छ। सन् 2019 भित्रै निर्माण सकेर 2020 को जनवरीबाटै अन्तर्राष्ट्रिय उडान गर्ने भनिए पनि मार्चसम्म क्यालिब्रेसन फ्लाइट हुने भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग, नदी डाइभर्सन लगायतका महत्त्वपूर्ण कामको निर्माण सकिएको छ। जहाज पार्किङ, धावन मार्गमा मार्किङ गर्ने काम सकिन थालेको छ, तर नियमित अन्तर्राष्ट्रिय उडान गर्न भने करिब 9 महिना लाग्नेछ।
त्यति निराशा हुनुपर्ने अवस्था छैन। यद्यपि यसमा चुनौतीहरू भनेको उपकरण कति समयमा ल्याउन सकिन्छ भन्ने कुरा नै हो र हामीले अहिलेको सेड्युल अनुसार हेर्दाखेरि लगभग 2020 को फर्स्ट क्वार्टरसम्ममा विमानस्थलमा एउटा क्यालिब्रेसन फ्लाइट गर्न सकिन्छ भन्ने तरिकाले हामीले अहिले कामहरू अगाडि बढाइरहेको छौँ।
2074 पुसभित्र निर्माण सक्ने गरी 2071 माघ 1 गतेबाट विमानस्थल निर्माण सुरु गरिएको हो। प्रति किलो 10 लाखसम्म मूल्य पर्ने जडीबुटी केसरको इलाममा उत्पादन सुरु गरिएको छ। इलामको जवारी मल्टिपर्पोज एग्रिकल्चर एन्ड इन्भाइरोमेन्ट सेन्टरले माई जोगमाई गाउँपालिका वडा नम्बर 6 को थुम्के डाँडा र जवारी क्षेत्रमा केसरको खेती सुरु गरेको हो। परीक्षणका लागि भारतको काश्मीरबाट 2 मन केसरको बिउ ल्याएर थुम्के र जवारीमा लगाएको छ।
यो जडीबुटी अब धेरै माग पनि छ र यसको मूल्य पनि धेरै राम्रो छ। यसको मूल्य अब तपाईँको 6 देखि 10 लाख रुपियाँ पर केजी पर्छ यसको साइज हेरेर। मिनिमम यसको साइज राम्रो भएन, यसको सेन्ट राम्रो भएन भने 6 लाख रुपियाँ केजीसम्म जान्छ यो। तर अब राम्रो साइज यसको जति चेप्टो जति लामो भयो त्यति राम्रो डिमान्ड हुन्छ।
केसरको चेप्टो र लामो साइजमा फुलको लुर्का भएमा बढी मूल्यमा बिक्री हुने गर्दछ। केसरको प्रति किलो 6 लाखसम्ममा बिक्री वितरण भइरहेको छ। अब खेलकुद समाचार। ऋतु कनोजियाको 58 रनको अर्धशतकमा चितवन राइनोजले महिला च्याम्पियन्स लिग क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आज भएको खेलमा ललितपुर फाल्कन्सलाई 89 रनले हराउँदै चितवनले दोस्रो जित निकालेको हो। चितवनले दिएको 136 रनको लक्ष्य पछ्याएको ललितपुर 17 ओभर 1 बलमा अल आउट हुँदै 46 रनमा समेटियो। ललितपुरकी नेरी थापाले सर्वाधिक 17 रन जोडिन्। अन्य खेलाडीले दोहोरो अङ्क जोड्न सकेनन्। ललितपुरलाई सस्तैमा समेट्न चितवनकी कविता गौतमले 3 विकेट लिइन्। यस्तै ऋतु कनोजियाले 2 विकेट लिइन्। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको चितवनले 20 ओभरमा 3 विकेट गुमाएर 135 रन बनाएको थियो। चितवनका लागि ऋतु कनोजियाले अभिजित 58 रनको अर्धशतकीय इनिङ्स खेलिन्। उनले 55 बलमा 8 चौका प्रहार गरेकी थिइन्। यस्तै प्रिया चौधरीले अभिजित 22 रन जोडिन्। काजोल श्रेष्ठले 15 तथा इन्दु वर्माले 10 रनको योगदान गरे। जितसँगै चितवनले 2 खेलमा 4 अङ्क जोडेको छ। चितवन लिगको दोस्रो स्थानमा रहेको छ। पहिलो खेलमा चितवनले क्वाट क्विन्स काठमाडौँलाई 5 विकेटले पराजित गरेको थियो। आजै भएको पहिलो खेलमा विराटनगर टाइटन्सले पोखरा पल्टनलाई 6 विकेटले हराउँदै दोस्रो जित दर्ता गरेको छ। अब मौसम समाचार। आज देशभरको मौसम सामान्यतया सफा रह्यो। आज राति देशको मध्य तथा पश्चिमी पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही पूर्वी पहाडी भूभागमा आंशिक बदली रहनेछ। पश्चिमी पहाडका केही स्थानमा र मध्य पहाडी भूभागमा एक दुई स्थानहरूमा क्षणिक वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले मन्त्रीमण्डल फेरबदल गर्ने अधिकार प्रधानमन्त्रीको क्षेत्राधिकार भएको भन्दै आफूलाई प्रश्न नगर्न आग्रह गर्नुभएको छ। कैलालीको धनगढी विमानस्थलमा पत्रकारहरूसँग दाहालले मन्त्रीमण्डल हेरफेर हुने चर्चा मिडियामा आए जस्तो नभएको बताउनु भएको हो। सरकार फेरबदल प्रधानमन्त्री केपी शर्मा ओलीमा भर पर्ने बताउँदै अध्यक्ष दाहालले हालै मन्त्री हेरफेर नहुने बताउनु भएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्टले राज्यलाई कब्जा गर्न खोजेको आरोप लगाउनु भएको छ। आजदेखि केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले भक्तपुरमा सुरु गरेको कार्यकर्ता प्रशिक्षण कार्यक्रममा बोल्दै सभापति देउवाले प्रहरी प्रशासन कर्मचारी तन्त्रलाई सरकारले नियन्त्रणमा लिन खोजेको आरोप लगाउनुभयो। काठमाडौँ उपत्यकाभित्र डिपो मार्फत ठगी गर्ने 23 सञ्चालकलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले उपत्यकामा सञ्चालन भएका डिपोहरूले ठगी गरेको प्रकरणमा बाघे भनिने सुखबहादुर लामा सहित 23 जना बालुवा गिट्टीका डिपो सञ्चालकलाई पक्राउ गरेको हो। डिपो सञ्चालकले ट्रक मोडिफाई गरेर निर्माण सामग्री ढुवानीमा ठगी गरिरहेका थिए। सप्लायर्सहरूले मिनी ट्रकको सामान हाल्ने डालीको सतहमा 6 इन्च बाक्लो अर्को सतह थपेर बदमासी गरेका हुन्। यसो गर्दा उपभोक्ता प्रति ट्रिप 1600 देखि 2200 रुपियाँसम्म ठगिने गरेका छन्। मेक्सिको उत्तरी क्षेत्रमा सुरक्षाकर्मी र लागू औषध तस्करहरू बीच झडप भएको छ। मेक्सिको कुलिएकान क्षेत्रमा प्रहरी गस्तीका क्रममा शक्तिशाली ड्रग कार्टेल समूहका नाइके गजम्यान लोपेज र प्रहरी बीच झडपका क्रममा दोहोरो गोली हानाहान समेत भएको छ। मेक्सिकोका कुख्यात लागू औषध तस्करका बादशाह मानिने गजम्यान लोपेज एल च्यापो गजम्यानका छोरा हुन्। एल च्यापो हाल अमेरिकामा तस्करीको आरोपमा जेल सजाय भोगिरहेका छन्। रितु कनोजियाको 58 रनको अर्धशतकमा चितवन राइनोजले महिला च्याम्पियनसिप लिग क्रिकेटमा लगातार दोस्रो जित निकालेको छ। किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा आज भएको खेलमा ललितपुर फाल्कोन्सलाई 89 रनले हराउँदै चितवनले दोस्रो जित निकालेको हो। चितवनले दिएको 136 रनको लक्ष्य पछ्याएको ललितपुर 17 ओभर 1 बलमा अलआउट हुँदै 46 रनमा समेटिएको थियो। आजै भएको पहिलो खेलमा विराटनगर टाइटन्सले पोखरा पल्टनलाई 6 विकेटले हराउँदै दोस्रो जित दर्ता गरेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।